सबैजनालाई स्वागत छ है मेरो यो छोटो मिठो भिडियोमा। अहिले चाहिँ म चाहिँ यस्तो हालततिर रुमबाट अब हे तेरिका अब गर्मी एकदम बढेछ। आम्मामा, गर्मीको त हालत पुरा पत्ला छ त हौ। यस्तो छ है यतातिर चाहिँ। हेर हुँ नगर बन्द नगर ठ्याक्कैसँगले। देउरालीमा बतास चल्यो बतास चल्यो बतास चल्यो बतास चल्यो। फाइनल्ली अब चाहिँ कामसाम भ्याएर बजारतिर हिँड्यो अब है त, चडक्क लाएर। आँपको सिजन पनि सुरु भइसक्यो है त मित्रहरू, आँप खाने बेला भइसक्यो। पछाडि हेरौँ त आँपको सिजन। ढेँडो बनाउनलाई चाहिँ मैले यस्तो कोदोको पिठोलाई किनेर ल्याएको दोकानबाट। मासु र ढेँडो भनेको त एकदम बब्बाल टेस्टी हुन्छ नि त। आज चाहिँ मैले चाहिँ बेलुका चाहिँ अब यता पाक्दैछ मासु, यता ढेँडोको पानी बसाएको छु। अब यसमा चाहिँ कोदोको ढेँडो पकाउने प्लान गर्दैछु। फाइनली मासु पाकिसक्यो, ढेँडो यता धमाधम पाक्दैछ। अब यसलाई चलाउनु पर्ने हुन्छ। ढेँडो चलाउनु एकदम गाह्रो हुन्छ, त्यही भएर मैले चाहिँ यहाँ भुइँमा यसरी ग्यासबाट माथिबाट झारेर यसरी चलाउनु पर्छ, त्यही भएर यसरी चलाउँदैछु। ल मेरो चाहिँ नर्मल्ली अब ढेँडो र मासु पाक्यो, टक्क लाएर मासुको ग्रेभी, यता ढेँडो, अब टक्क बनाउने हो मजासँगले। ल है अब चाहिँ म चाहिँ ढेँडो सुरु गर्छु। दामी यस्तो बसेर खुवाइछ। ल च्यानलमा को को नयाँ हुनुहुन्छ सब्सक्राइब गर्दै जोडिदिन जानुहोला मित्रहरू।